हाम्रो सर हजुर र म्याम हजुरलाई कसले चुन्नुभयो त अगुवाको निमित्त? स्वर्गीय पिता परमेश्वरले होइन। जसलाई चुन्न लगाउनु भयो उसलाई पनि परमेश्वरले पवित्र आत्माद्वारा चुन्न लगाउनु भयो होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद। परमेश्वरले चुन्नु भएको छ र त उहाँहरूले निको होस् भन्दा निको भएको छ, हरेक काम बनोस् भन्दा ती कामहरू बनिएको छ। आज कतिले गवाही दिनुभएको छैन। ईश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। र जहिले हेर्दा पनि म्यामको अनुहार उज्यालो के, जहिले हेर्छु मैले म्यामको अनुहार यति उज्यालो आनन्द आउने कि मेरै श्रीमानले पनि भन्नुभएको थियो, म्यामको अनुहार हेरेपछि त हाम्रो सबै रोगहरू निको भयो जस्तो हुने, त्यति उज्यालो अनुहार। किनकि परमेश्वरले चुनिएको अनुहार त उज्यालो हुन्छ त होइन। आज हाम्रा हरेक परमेश्वरका सन्तानको अनुहार उज्यालो छ। हामी दुखी छैनौँ, पीडा आउँछ, समस्या आउँछ र पनि हामी के हुने छैनौँ त, चिन्तित हुने छैनौँ। हामी पवित्र आत्माद्वारा जिएका छौँ परमेश्वरमा होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद। र फेरि पनि हामी अझै वचनले तृप्त हुनेछौँ, अझै आनन्द लिनेछौँ होइन। हाम्रो आत्मामा अझै ती वचनद्वारा नै के हुनेछ त, शान्ति हुनेछ। जति पनि पीडा समस्या लिएर आएका थियौँ, अब म्याम हजुरको मुखबाटको त्यो वचनले हामीलाई के हुनेछ त, आनन्द मिल्नेछ। र यसै गरी हाम्रो म्याम हजुरलाई पनि स्टेजमा स्वागत गर्न चाहन्छु। क्रियाशील वचनहरू छर्नको निमित्त ईश्वरलाई अनगिन्तीको धन्यवाद।
सर्वशक्तिमान परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। परमात्मा परमेश्वर, धन्य पिता परमेश्वर। आज हामी सबैको आत्माभित्र को हुनुहुन्छ? को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, बाहिर हुनुहुन्न। हामी सबैको हृदयभित्र, हामी सबैको आत्माभित्र सर्वशक्तिमान परमात्मा परमेश्वर विराजमान हुनुहुन्छ। यसको लागि पनि परमात्मालाई जोरदारले ताली बजाएर सम्मान गर्नुहोस्। ईश्वरको लागि झुम्म नपर्नुहोस्, कान टाठो टाठो बनाएर परमेश्वरमा छरिएको बिउलाई रोप्नुहोस्। हामी रोप्न आएका छौँ, त्यो वचनलाई, त्यो बिउलाई टिप्न आएका छौँ। त्यो वचन त्यो बिउ हो। त्यो बिउ टिप्नको लागि, त्यो बिउ रोप्नको लागि हामी आज परमेश्वरको मन्दिरमा खडा भएका छौँ। र पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र सम्मान दिँदै जाउँ। यसै केन्द्रका सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष र उहाँलाई पनि शिर झुकाएर नमन र नमस्कार गर्न चाहन्छु। र यसै केन्द्रमा रहनुहुने हाम्रो यसै केन्द्रीय सर हजुर र म्याम हजुर सम्पूर्णलाई पनि म ईश्वरको भरिपूर्ण आशिष र सम्मान गर्न चाहन्छु। र परमेश्वरको आत्मा दिएर हामी सबैलाई भजनमा उत्साहित पार्नुहुने हाम्रो घनश्याम सरको टिमलाई पनि धन्यवाद सम्मान गर्न चाहन्छु। र आजको सञ्चालिका हाम्रो पूजा म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्णको आशिष र उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र आज हाम्रो माझमा नयाँ भाइ, आज नयाँ भाइको उपस्थित हुनुभएको छ। हामी सबैले बोलेको परमेश्वरका जीवित वचनलाई क्याच गरेर संसारमा प्रसारण गर्नको लागि आज हाम्रो नयाँ बाबुको उपस्थित हुनुभएको छ। उहाँलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। र यसै गरी परमेश्वरमा विश्वास गरेर परमेश्वर हुनुहुन्छ, परमेश्वरमा भरोसा र विश्वास गर्यौँ भने हामी भित्र रहेका हामीलाई चलाउनेवाला दोस्रोवाला आत्मा शैतान यी परमेश्वरका जीवित वचनले भाग्नेछ, गवाहीले हट्नेछ र चङ्गाईले दूर हुनेछ भनेर परमेश्वरमा भरोसा गरेर आउनुहुने परमेश्वरका सन्तानलाई राजकुमार राजकुमारलाई पनि म शिर झुकाएर सम्मान गर्न चाहन्छु। परमेश्वर महान हुनुहुन्छ। आज परमेश्वरलाई माया गर्ने को को हुनुहुन्छ हजुर? सबैले माया गर्नुहुन्छ होइन परमेश्वरलाई? मायालु परमेश्वर। हामीले हिजो संसारमा कति माया गर्थ्यौँ, कस्तो खालको माया गर्थ्यौँ। आज श्रीमतीलाई गर्नुभन्दा, छोराछोरीलाई गर्नुभन्दा बढी माया हामीले आज कसलाई गरेका छौँ त? परमेश्वरलाई गरेका छौँ। र परमेश्वरले हामीलाई माया गर्नुभएको छ। आज माया गरेर पो यति ठुला गवाई दिनुभएको छ। माया गरेर त आज हामीलाई यति ठुला ठुला गवाई पस्केर दिनुभएको छ, आशिष दिनुभएको छ, नबनेका काम बनाइदिनु भएको छ, बिग्रेको कामलाई सपार्नु भएको छ, भत्केको कामलाई बनाइदिनु भएको छ, मर्मत गरिदिनु भएको छ। आज संसारको मान्छेले नै हामीलाई बनाउनेवाला सृष्टिकर्ता परमेश्वर पिताले हामीलाई सुधार्नु भएको छ, उद्धार पनि गर्नुभएको छ। किनकि सर्वशक्तिमान परमेश्वर पिता दयालु र मायालु परमेश्वर पिताजी हुनुहुन्छ हामी सबैको आत्माभित्र। त पितालाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता हामी सबैमा हुनुहुन्छ पिता भन्ने हामी सबैलाई अब अवगतै भइसकेको छ, जानकारी भइसकेको छ, विश्वास गरिसकेका छौँ कि परमेश्वर हामीभित्र हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्थ्यो अरे नै। अब एका त्यसको कथा नै, अब यो हकिकत कि परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गरे हाम्रो काम पुरा हुन्छ। भइसक्यो, भइसक्यो, हुन्छ नै, भइसक्यो भन्नुहोस्। हरेक मुखमा खालि भइसक्यो, म ठिक छु, सबै काम परमेश्वरले गरिसक्नुभयो। तपाईँले सोच्नुभन्दा पहिले परमेश्वरले काम गरिसक्नुहुन्छ। उदार चित्तले तपाईँले यदि परमेश्वरमाथि विश्वास गर्नुभयो भने तपाईँको सारा काम परमेश्वरले गर्नुहुन्छ। त्यसै परमेश्वरको वचनमा लेखिएको छैन, तिमीले सारा विश्वास मलाई गर्यौ भने, सारा समस्या मलाई दियौ भने, सारा तिम्रो कष्ट मलाई दियौ भने तिमीलाई शान्ति आउनेछ। कसले भन्नुभएको थियो? परमेश्वरले भन्नुभएको छ। हुनुहुन्छ। हामी अशान्ति आफै खलबलिन्छौँ, आफै भौतारिन्छौँ, आफै अतालिन्छौँ। अब लाभ के गर्ने होला, अब म बिग्रिएँ, अब म भत्किएँ, अब सकिएँ, अब म रित्तिएँ, अब मेरो जीवनमा केही पनि छैन, अब कसलाई भन्ने होला, कसलाई गएर सोध्ने होला, अब मेरो जीवन बिग्रियो, अब मेरो श्रीमान बिग्रिनु भयो, मेरो श्रीमान, मेरा छोरा, मेरा छोरीहरू, मेरो सारा सन्तान, सारा समस्या, अब म बिग्रिने भएँ भनेर आफैले भित्रको हृदयलाई आफै धमिल्याउन सुरु गर्छौँ। अनि धमिलेपछि अनि कसरी सँगालिन्छ? त्यसैले यदि हजुरहरूले मनलाई सँगाल्नुभयो र मनलाई धमिलिएको मनलाई आफैले सँगाल्नु, परमेश्वरमा सहायता लिएर, पिता तपाईँ हुनुहुन्छ नि, तपाईँले मेरो हृदय सम्हालिसक्नुभयो, मेरो हृदय तर्पिएको थियो, मेरो हृदय भौतारिएको थियो, मेरो हृदय धमिलिएको थियो, अब तपाईँले सम्हाल्नुहोस् भनेर उहाँलाई जिम्मा दिनु त एकछिनै परमेश्वरले तपाईँको मनलाई शान्त बनाइदिइहाल्नुहुन्छ। परमेश्वरले शान्त बनाउने हामीभित्रै हुनुहुन्छ। त्यसैले पोखरीमा हेर्नु त, एउटा माछाले त पोखरीको पानीलाई धमिल्याइदियो भने केही देखिँदैन, देखिन्छ त? देखिँदैन। भ्याकुताले हल्लाओस्, कुनै चिजले त्यो पानीभित्रको चिजले त्यो माछालाई त्यो पोखरी हल्लाइदियो, हिलो माटो हल्लाइदियो भने के हुन्छ? पुरै धमिलिन्छ। अनि हामी केही देरमा अन्धकार जस्तो हुन्छ। अब त्यो पानी सङ्लिँदै जान्छ, सङ्लिँदै जान्छ, अनि पानी शान्त रहन्छ। आकाश पनि त्यही पानीमा देखिन्छ कि देखिन्न हजुर? देखिन्छ नि होइन हजुर? त्यसैले हामीले पानी मुनि त आकाश देख्छौँ भने यसरी माथि हेर्नु पनि आवश्यक पर्दैन। पानी राम्रो देख्यो भने त्यहाँ तल हेऱ्यौँ भने हामीले आकाश देख्छौँ भने हामी गहिराइमा गयौँ भने परमेश्वर पनि देखिनुहुन्छ। परमेश्वर पनि गहिराइमा जायौँ भने देखिनुहुन्छ। परमेश्वर भित्र हुनुहुन्छ। त्यसैले हामीले खोज्नलाई कतै कमजोरी त गरेका छैनौँ, परमेश्वरलाई कतै हामीले भुलेका त छैनौँ, कतै मनलाई ढकमकिएका त छैनौँ। परमेश्वर हुनुहुन्न। परमेश्वरले कहिले कहिले ढिलो गर्नुहुन्छ, गर्छु त भन्नुहुन्छ, ढिलो हुन्छ, मलाई हतार छ होइन त हजुर? हामीलाई हतार हुन्छ कि अहिले भर्खरै भइहाल्यो हुन्थ्यो, मैले विश्वास गरिहालेँ, मलाई ठिक भइसक्यो, भइदिए हुन्थ्यो, यो नभए हुन्थ्यो।
कति ढिला आउनु भएको होला, कति ढिला गरिदिनु भएको होला, मैले सबै कुरा गरिसकेँ तर परमेश्वरले कति ढिलो गर्नुभएको होला, यो मन हुन्छ। त्यति बेला परमेश्वर मैले सारा समस्या तपाईँलाई बुझाइसकेँ, मेरा सारा हृदयका मेरा पुरा अन्तर आत्माका सारा समस्या, लिनु दिनु, झै झगडा, लिनु कारोबार, अशान्ति, चोट पटक, रोग, समस्या जति भर्नेवाला परमेश्वर, शान्ति दिनेवाला परमेश्वर हुनुहुन्छ। हामीलाई शान्ति चाहिएको छ। शान्ति भयो भने सबै कुरा फर्की फर्की दोबार त्योहार भएर हामीतिरै फर्केर आउँछ। शान्तिको जीवन जिउनलाई परमेश्वर शान्ति हुनुहुन्छ, परमेश्वर आनन्द हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरको खुसी, परमेश्वरको शान्ति, परमेश्वरको धैर्यता हामी सबैले अन्तर आत्मा लिन जरुरी छ। त्यसैले अबको दिनमा अशान्ति नहुनुहोस्, शान्ति हुनुहोस्। शान्ति हुनुभयो सबै कुरा तपाईँमा फर्की फर्की आउँछ। अशान्ति हुनुभयो आएको शान्ति पनि फर्किएर जान्छ, आएको आशिष पनि फर्केर जान्छ। जहाँ शान्ति हुन्छ त्यहीँ आनन्द हुन्छ, जहाँ आनन्द छ त्यहीँ ढुक्क हुन्छ। हो कि होइन हजुर भन्नु त? हो। त्यसैले अबको दिनमा तपाईँ के हुनुहोस् त? शान्ति हुनुहोस्। श्रीमानले गराउने शान्ति, श्रीमतीले गराउने शान्ति, छोराछोरीहरूले बिग्रिने परमेश्वर पिता तपाईँले सन्तान शान्त गराउनुहोस्। यी बिग्रिनलाई भक्तलाई तपाईँले देख्नु भएको छ, तपाईँ आत्मा हुनुहुन्छ, आत्माका परमात्मा तपाईँ हुनुहुन्छ भने यी बच्चा बिग्रेको तपाईँले देख्न चाहनुहुन्न भने अब यिनलाई शान्ति गराउनुहोस्, यिनीहरूलाई सुधार्नुहोस्, यिनलाई उद्धार गर्नुहोस्। यी कुलत्राबाट फँसेका छन् यिनलाई पनि फेरि फर्काएर शान्तिमा ल्याउनुहोस् भन्नुहोस् त, परमेश्वरले गरिहाल्नुहुन्छ। हामीलाई कारण खोज्न जानु पर्दैन, कहाँ गएर भन्ने होला भन्नु पर्दैन। हामी भित्रै बस्नु भएको छ। मलाई भन न, मलाई सोध न, मसँग सोध न, मलाई पुछ न, मसँग चङ्गाइ ल्याउ न। कसले भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ। हरेक कुरामा अब हामी परमेश्वरका सन्तान भएका छौँ। सन्तान भइसकेपछि अब के हुन पर्यो? शान्तिका सन्तान, शान्त रूपले बस्ने, अनुशासनमा बस्ने। घरमा यहाँ आयो, वचन सुन्यो, फेरि घरमा गयो, उही पारा, उही सोच, उही हिजोको आनी बानी, झऱ्याङ्ग रिसाउने, झऱ्याङ्ग कराउने, झऱ्याङ्ग जहाँ रोसियो खाइदिइहाल्ने, श्रीमतीले केही भनेर दोकानमा चाहिँ स्वाट्ट लिएर आइहाल्ने। नै, त्यस्तो काम गर्नुहुन्न। अब हामी भनेको परमेश्वरको सन्तान, हामी अर्कोलाई सिकाउनेवाला, अरूलाई वचन खुवाउनेवाला, वचन दिनेवाला, बिउ छर्नेवाला। अनि बिउ छर्नेवालाले गलत बिउ छर्यो भने राम्रो उम्रिन्छ त? उम्रिँदैन। राम्रो बिउ छर्यो भने राम्रो फल फल्छ, अनि कटनी हामी आफैले गर्छौँ। नराम्रो बिउ छर्दछौँ भने त्यो नराम्रै उम्रिन्छ, अनि त्यसको कटनी हुन्छ त? त्यो झरेर कुहिएर जान्छ। त्यसैले परमेश्वरको यो जीवित र क्रियाशील वचन सधैँभरि राम्रो बिउ रोप्नुहोस्, राम्रो बिउलाई गोडमेल गर्नुहोस्। आउँछ दोस्रोवाला आत्मा राम्रो फल फलेको उसले देख्न सक्दैन। त्यसलाई चोरेर खानको लागि, त्यसलाई लुटेर खानको लागि, त्यसलाई चोरेर खानको लागि उसले हरेक समस्या ल्याएर हामी भित्र देखाइदिन्छ। फेरि लुट्नका लागि उसले राम्रो फल फलेको देख्न सकेन, राम्रो बनेर हिँड्न देख्न सकेन, तब उसलाई रिस उठ्छ। अनि हामी भित्र आएर उसले बास गर्छ, या त श्रीमान, या त श्रीमती, या त घर परिवार, या त छोरा, या त छोरी, या त इष्टमित्र, आफन्त आफन्तसँग पनि उसले के गर्न सुरु गर्छ, उसले लुट्न खोज्छ। लुट्नु भनेको अशान्ति फैलाउन खोज्छ। अशान्ति भएपछि अनि के हुन्छ, अनि हाम्रो घर परिवारमा तहनहस हुन्छ, होइन? त्यसैले त्यो आउनुभन्दा पहिले नै आफू शान्त रहने। के छ तिमीलाई? ठिकै छ। के भएछौ? राम्रै छ। सन्चो म एकदम भला चङ्गा छु। को द्वारा? मेरो पिताद्वारा म ठिक भइसकेको छु। भन्नुहोस्, तपाईँको जीवनमा कुनै समस्याहरू, कुनै हालातहरू, कुनै कष्टहरू आउनेवाला छैन। आउँछ, बाटेर फर्किन्छ। हाम्रो म्यामा आउनुभयो, मेरो छोराको कार्ड बन्दैन, अब के गर्ने होला भन्नुभएको थियो नि, भन्नुभएको थियो।
आउनुभयो, भन्नुभयो। मैले भने जन्मिहालेको बच्चालाई पनि केही समय लाग्छ म्याम, उसले केही समय लाग्छ खानालाई पनि भने परमेश्वरलाई काम गर्न दिनुहोस्, परमेश्वरलाई जिम्मा दिनुहोस्। तपाईँको छोराको कार्ड त आइसक्यो म्याम भनेको आज कार्ड आयो भनेर रुनुभयो कि रुनु भएन? रुनुभयो नि। त्यही भएको धैर्य धारण गर्नुपर्छ कि हामीले शान्त हुने। जति शान्त भई शैतानले देख्छ, यति यसलाई अशान्ति बनाउन खोज्छु, यसलाई बिगार्न खोज्छु, यसलाई टेन्सन दिन खोज्छु, यसलाई तहस बनाउन खोज्छु, फेरि पनि शान्त छ। यो परमेश्वरमा विश्वास छ, यसको विश्वासले यो शान्त छ, यसलाई मैले बिगार्नै सक्दिनँ। अनि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, अनि शान्तै मात्र देख्छ, आनन्दै मात्र देख्छ, ईश्वर हुनुहुन्छ मात्रै भन्छ भनेको सुनेको छु। तर यसलाई मैले अब बिगार्न सक्दिनँ, यसलाई अशान्ति बनाउन सक्दिनँ, यसलाई बिगार्न म सक्दिनँ। अनि त्यसको आफ्नो बाटो लागेर जान्छ। हाम्रो काम परमेश्वरले बनाउन सुरु गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, हामीले बिउ कस्तो रोप्यौँ र यो बिउ रोपेको फल कहिले काट्छौँ, कहाँ गएर काट्छौँ, हामीले बिउ यो समयमा कस्तो रोपेका छौँ र भोलि जाँदा कस्तो बिउ कटनी गर्छौँ, हैन? हामीले बुझ्नुपर्छ। र हामी सबैले पनि आदर सम्मान छुट्याउँछौँ, हैन? आदर सम्मान, हक, दशांश हजुरहरूले यहाँ ल्याएर लेखाउनुहुन्छ। तपाईँले मनदेखि नै, आत्मादेखि नै पिता मैले हजुरको निम्ति, हजुरको लागि, यो भवनको लागि, पानीको लागि भनेर भित्रै आत्माले सोचिसक्नु भएको हुन्छ। त्यो सोचेको परमेश्वरले सुनिसक्नुहुन्छ कि सुन्नुहुन्न? सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नु त? सुनेर त आज तपाईँको कामहरू आशिषहरू बनेको छ, आशिषहरू आएको छ भने हजुरले एक एक दिएको आदर सम्मान, हक दशांश परमेश्वरको स्वर्गको राज्यको लागि हामीले आफैले दिए, मैले यति दिएँ, मैले उति दिएँ, परमेश्वरलाई यति दिएँ भन्यौँ भने परमेश्वरले ग्रहण गर्नुहुन्न हजुर। त्यही भएर परमेश्वरले शास्त्रमा लेख्नु भएको छ कि गुप्तमा तिमीले आदर सम्मान गर, गुप्तको मैले तिमीले दिएका दान देख्नेछु भन्नुभएको छ। यति दिए फलानाले यति दियो भनेको दान त के हुन्छ, यो संसारले मात्रै हुँदो रहेछ। तपाईँले दिएको गुप्तमा थाहा होस् क्या, गुप्तको ईश्वरले थाहा पाउन्, संसारको मान्छेलाई नै, मलाई पनि नै कि मैले दिएको पनि हजुरलाई थाहा नहोस्, हजुरले दिएको पनि मलाई थाहा नहोस्, किनकि देख्नेवाला को हुनुहुन्छ? परमेश्वर। परमेश्वर हुनुहुन्छ। हजुरले प्रत्येक एक एक रुपियाँको रिपोर्टिङ, एक एकको रुपियाँको लेखाजोखा, तपाईँको हिसाबको पारदर्शी कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ हजुर, परमेश्वरले। मान्छेले त छलकपट गर्ला, मान्छेले हजुरले दिएको चाहिँ चप्प खोल्टीमा राख्देला, तर खोल्टीमा राखेको तपाईँले देख्नुहुन्न, खोल्टीमा राखेको परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। त्यसैले हरेक कुरा गुप्तमा गर्नुहोस्, गुप्तमा रहेर प्रार्थना गर्नुहोस्, गुप्तमा रहेर आदर सम्मान तपाईँले दिनुहोस्। तपाईँले ल्याएर दिनुहुन्छ अनि हामी एलाउन्स गर्छौँ, फलानाले यति दियो, ढिस्काले यति दियो भन्छौँ, अनि त्यो भनेको हामी सबैले सुन्छौँ। तर परमेश्वर भन्नुहुन्छ तिमीले गुप्तमा दिन्छौ फेरि प्रचार गर्छौ भन्नुहुन्छ, होइन? त्यसैले हजुर आफै जान्नुहोस्, आफै बुझ्नुहोस्, किनकि बुझ्नेवाला हजुरहरू हुनुहुन्छ, जान्ने हजुरहरू हुनुहुन्छ। परमेश्वर हजुरलाई सिकाइरहनु भएको छ कि मेरो सन्तान, मैले तिमीलाई वचनमा बोलिसकेको छु, हरेक कुरा गुप्तमा रहो, हरेक कुरा गुप्तमा देऊ, हरेक कुरा गुप्तका कुरामा छिट्टो सुन्छु मेरो सन्तान भनेर कसले भन्नुभएको छ? सर्वशक्तिमान परमात्मा परमेश्वर पिता भन्नुभएको छ, होइन? आज हजुरहरूले दिएको यही भवन बनेको छ, हजुरले दिनुभयो सारा यो घरको जग्गाको जमिनको भाडा तिर्ने पनि हजुरहरूबाटै भएको छ। किनकि हामीले परमेश्वरलाई सम्झिन्छौँ, परमेश्वरले फेरि हाम्रै निम्ति यही तिमीहरूको लागि भन्नुभएको छ। तर यो भइसकेपछि फेरि स्वर्गमा पनि रिपोर्टिङ उहाँ हुन्छ। भोलि हामी जाने समयमा तिमीले कस्तो गर्यौ त, आदर सम्मान दान वरदान तिमीले प्रार्थना कस्ता गर्यौ त, मलाई तिमीले कसरी चलायौ त, मलाई कसरी तिमीले गर्यौ त भन्ने त रिपोर्टिङ त उहाँ। यो त डेरा हो हजुर, डेरामा त के खोजी होला र? थाहै घरमा हाम्रो खोजी हुन्छ। नरक र स्वर्गको ढोका उहाँ छ, नर्क र स्वर्गको रिपोर्टिङ उहाँ छ, नर्क र स्वर्गको डायरी उहाँ छ। हजुर, स्वर्गमा जाने भने स्वर्गको आत्मा बनाएर परमात्मालाई आधार प्रधान र परमेश्वरको आत्माद्वारा परमेश्वरको महिमा गर्दै जाउँ, विश्वास गर्दै जाउँ, उहाँप्रतिलाई फलो गर्दै जाउँ, उहाँप्रतिको प्रसारण गर्दै जाउँ। यदि अब नरकमै जाने हो भने आफ्नो बानी आफ्नो बानीलाई पनि अब हजुरहरू आफै जान्नुभएको छ, सुधार्न जरुरी छ भन्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, परमेश्वर भन्नुहुन्छ तिमीले जस्तो रोप्छौ त्यस्तै कटनी गर्छौ, जस्तो रोप्छौ त्यस्तै कटनी गर्छौ। जहाँ बिउ रोप्छौ त्यहाँ बिउ उम्रन्छ, त्यही बिउ फल्छ, त्यही बिउ कटनी गर्नेछौ। मेरो सन्तान तिमीहरू आनन्द गर, के खाउला के लाउला भोलिको लागि चिन्ता नगर। आज तिमीले खायो भोलिको लागि म तिम्रो साथमा छु। तिमीलाई दिनको लागि तयार पार्ने खजाना म तिमीसँगै तयार तिमीलाई पार्नेछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। परमेश्वर हुनुहुन्छ तयार पार्ने, हरेक कुराको तयारी पार्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर आज मन ढुक्क बनाऊ, आज मनलाई शान्ति गरौ, आज मनलाई एकदम आनन्द गर। भोलिको लागि म छु मेरो सन्तान, तिम्रो रिपोर्टिङ मसँग छ। तिमी आज रहौला भोलि रहँदैनौ, तर मेरा जीवित वचन सदाका लागि रहिरहनेछ। संसार टलेर जाला तर मेरा जीवित वचन टलेर जाने छैनन्। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छैन। परमेश्वर कति आपद आउँछन्, कति दुःख आउँछन्। हाम्रो भाइले भन्दा कति समस्या नि त, सबैजना झुन्डिएर गए, सबैजना। हामी अब मजबुत बन्ने हो। पिता तपाईँ हुनुहुन्छ है, मेरो घरमा शैतानी आत्माको बास छैन, पवित्र आत्माको बास हुनुपर्छ। परमेश्वर भूत आत्मालाई हटाउनुहोस् भनेर प्रार्थना निरन्तर निरन्तर गरिरहने। पिता यो घरभित्र केही चिज त छैन पिता, कसैले ल्याएर राखिदिएको त छैन, मलाई देखाउनुहोस् र यो हाम्रो घरलाई शुद्धिकरण गराउनुहोस्, हाम्रो घरलाई एकदम रक्षा सुरक्षा गरिदिनुहोस्। यो घरमा कुनै कुराको अशान्तिको आगमन होइन पिता, भूत आत्माको होइन, अशान्तिको होइन। मेरो घरमा पवित्र आत्माको शान्तिको आत्माको आगमन होस्, शान्तिको आत्माले यो घरलाई रक्षा होस् पिता भनेर पितासँग माग्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वर तपाईँको सामने खडा र बडा हुनुहुन्छ, हामीलाई खडा बडा बनाउनुहुन्छ, हामीलाई तयारी पार्नुहुन्छ, हामीलाई भला र चङ्गा पार्नुहुन्छ। चङ्गा बनाउने परमेश्वर हुनुहुन्छ। हामी नै, हामीलाई त माध्यम मात्रै हो, हामीलाई युज गर्ने परमेश्वर। मेरो मुखद्वारा परमेश्वरले काम गर्नुहुन्छ, मेरो हातद्वारा परमेश्वर काम मैले गर्ने नै, मैले गर्नेवाला होइन, म होइन, गर्ने परमेश्वर, गर्ने परमेश्वर हुनुहुन्छ। अघि हाम्रो म्याम आउनुभयो नि, 2.5 वर्ष 3 वर्ष भयो उहाँसँग भेट्न भएको, लामो डरमा हुनुहुन्थ्यो। उहाँको बहिनीसँग मेरो काठमाडौँमा कन्ट्याक्ट हिजो परमेश्वरले जुटाउनु भयो। मैले म आत्माले खोजिरहन्थेँ, उहाँले मलाई खोजिरहनु भएको रहेछ, त परमेश्वरले जुटाइदिनु भयो। हेर्नुहोस् त, आज 2-3 वर्षको समयमा होइन, मोबाइल हेर्दै गएको थिएँ, उहाँको बहिनीको अनलाइनमा देखेँ, ट्याक्कै फोन गरेको हो, आज धेरै दिनमा म्याडम भेटी देखिनु भयो अनलाइनमा भनेर कल गरेको उठाउनु भयो, उहाँसँग कुरा भयो। कुरा हुँदै जाँदा दाईको कुरा गर्नुभयो, मेरो दाई त यस्तो भएर हस्पिटलमा हुनुहुन्छ म्याम, हजुरले यसो चङ्गाइदिए हुन्थ्यो। फेरि भन्न लागि मैले हजुरको दिदी कता हुन्छ, दिदीले हजुरलाई खोजिरहनु भएको छ म्याम, म दिदीलाई जोड्छु र हामी तिनजना अनलाइनमा हामी भेट ग्रुपमा जुटौँ है भन्नुभयो। हामी तिनजना ग्रुपमा जुट्यौँ अनि उहाँलाई मैले चाहिँ फोन बोल्दाखेरि उहाँले यसको मोबाइल लागेन, मतलब सुनिएन। पछाडि फेरि हामी सबैको कुरा भयो, भइसकेपछि उहाँले भन्नुभयो म्याम हजुरलाई खोजिरहेको थिएँ, मेरो दाइलाई यस्तो भएको छ, हस्पिटलमा गएर चङ्गाइ गर्नु पर्यो म्याडम, र हजुरले मेरो भाउजूलाई पनि ग्रहण गरिदिनु पर्यो भन्नुभयो। फेरि हामी दुईजना हस्पिटलमा सारा बाउलु बस गरेको सारा हस्पिटलमा गएर उहाँको दाइलाई पनि चङ्गाइ गर्यो। मैले नै परमेश्वरको द्वारा परमेश्वरले मलाई पठाउनु भएको क्या हजुर, त्यसरी परमेश्वरले जुटाउनु हुँदो रहेछ क्या। परमेश्वरको योजना होइन, म हो त। आज परमेश्वरले पनि यो मोबाइलद्वारा पनि जुटाउनु भएको छ। र उहाँलाई हामी गयौँ, उहाँको भाउजूले कसम खानुभएको, म परमेश्वरमा जोड्दिनँ, परमेश्वरमा म जान्नँ, म परमेश्वर भन्दिनँ भनेर कसम खानुभएको। त हिजो वचन दिँदा दिँदै ल त नि मलाई नि ग्रहण गर्नुहोस् भनेर अनि उहाँको भाउजूलाई ग्रहण गराइएँ। अनि उहाँको दाजुलाई पनि ईश्वरको आत्माद्वारा चङ्गाइ गरेर अनि मैले उहाँलाई भने हरेक पल सन्चो भइसक्यो भन्नुहोस्, ठिक भइसक्नुभयो भन्नुहोस्, चङ्गाइरहनुहोस्। भित्र जाँदा बाहिर आउँदा परमेश्वरलाई जिम्मा दिनुहोस्, तपाईँको स्वर जुरुक्कै परमेश्वरले उठाइसक्नुभयो भनेर यसरी उहाँलाई सम्झाएर आएको थिएँ। आज प्रोग्रामले भन्नुभयो होइन, यो जुटाउनेवाला को त? परमेश्वर। परमेश्वर हुनुहुन्छ हजुर, हामीले त केही पनि होइन, परमेश्वर हुनुहुन्छ हाम्रो साथमा, हाम्रो आत्मामा, आत्मा परमात्मा परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई भरोसा र विश्वास गर्यो भने कहिले लाज नपार्नुहुन्न, सधैँभरि हामीलाई आनन्दै आनन्द शान्ति दिनुहुन्छ, खुसी बनाउनुहुन्छ। नभेटिएको परमेश्वर सन्तानलाई पनि परमेश्वरले जुटाउँछ। नयाँ नयाँ जन आउनुभएको छ, पुराना जनहरू पनि आउनु भएको छ। अब परमेश्वरले भर्नुहुन्छ, परमेश्वरको योजना छ, परमेश्वरको इच्छा छ। तर परमेश्वरले भन्नुभएको छ, मनुष्यले बनाएको मेरो मन्दिर भत्किए पनि मैले बनाएको मन्दिर भत्किएको छैन भन्नुभएको छ परमेश्वरले। हेर्नुहोस् त, आज लामो डाँडा त मनुष्यले बनाएको मेरो मन्दिर थियो भने आज तिमीलाई मैले बनाएको जीवित मन्दिर त भत्किएको छैन मेरो सन्तान, भत्किएको छैन सन्तान भन्नुभएको छ नि। आज त्यति बेला कति अप्ठ्यारो भयो, कति गाह्रो भयो, कहाँ कहाँ गएर हामीले महिमा गऱ्यौँ, तर परमेश्वरको मनलाई, आत्मालाई, यो मन्दिरलाई कहिल्यै भत्काउन सकेनौँ। पिता तपाईँ जीवित हुनुहुन्छ, तपाईँ हामीलाई मन्दिर बनाउनु भएको छ, तपाईँ हामीभित्र बास गर्नुभएको छ। हरेकका चाहिँ समाजघरमा जाँदै परमेश्वरको मन्दिरको महिमा गरिरह्यौँ गरिरह्यौँ गरिरह्यौँ। आज परमेश्वरले ती ठुलो भवन पर तयार पार्नुभयो र आज हामी सबैको मन्दिर एक ठाउँमा परमेश्वरले बनाइदिनु भएको छ, होइन? त्यसैले परमेश्वरमा झुकाव भएका, परमेश्वरमा जुटेका, परमेश्वरलाई वचन दिएको मान्छेको यस्तो स्वभाव हुँदैन भन्नुहुन्थ्यो। आज उहाँहरूले हाम्रो मन्दिर, हाम्रो भवनमा जति पनि चाबी लगाइरहनु भएको थियो, तर परमेश्वरको मन्दिरमा कहिले चाबी लाउन सक्नु भएन। हाम्रो मन्दिर भनेको परमेश्वरले हामीलाई मन्दिर बनाउनु भएको छ। हाम्रो मन्दिरमा कसैले चाबी लाउन सकिँदैन, तर मान्छेले बनाएको भवनमा म चाबी लाए पनि कहिले हाम्रो अन्तरात्माको हृदयमा, हाम्रो आत्मामा, हाम्रो मन्दिर परमेश्वरको मन्दिरमा कसैले चाबी लाउन सक्दैनन्, किनकि परमेश्वरको मन्दिर सधैँ ढोका खुल्ला भइरहन्छ, स्वतन्त्रले परमेश्वरको महिमा गर्न पाइरहन्छ। भन्नेवाला परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ। मन ढुक्क बनाउनुहोस्, खुसी हुनुहोस्, सधैँभरि तपाईँको हृदयमा परमेश्वरको बास छ, दुष्ट आत्माको नाश भइसकेको छ, होइन? त पितालाई धन्यवाद गर्छु। परमेश्वर पिता महान हुनुहुन्छ, दयावान हुनुहुन्छ, कृपावान हुनुहुन्छ, मायालु परमेश्वर हुनुहुन्छ। हो कि हजुर? हाम्रो लागि मायालु परमेश्वर। अब अरूलाई के को माया लाग्दैन, हाम्रो पितालाई माया लाग्यो भइहाल्यो नि, होइन? सारो पुरा गर्ने हाम्रो पिता परमेश्वर दयालु हुनुहुन्छ। हामी सबैलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। त्यसैले ढुक्क मन गर्नुहोस्, जहाँ ढुक्क त्यहीँ सुख परमेश्वरले बनाउनु भएको छ। र परमेश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर आजको दिनलाई पनि सुन्दर आनन्द दिनुभयो। योजना, यो इच्छा, सबै कुरा परमेश्वरको योजना जसरी चलाउनु भयो त्यसरी चल्यो। परमेश्वरको योजना, परमेश्वरको इच्छा सधैँभरि परमेश्वरलाई चाहिँ निरन्तर परमेश्वरको प्रार्थना गरिरहनुहोस्। अब समय भनेको कम छ, समय कम छ। अब चाहिँ के के हुनेवाला छ थाहा छैन, परमेश्वर कहिले आउनुहुन्छ थाहा छैन। त्यसैले म चोर चाहिँ आउनेछु, बादलमा आउनेछु। तिमी सदा सर्वदा निरन्तर प्रार्थना गरिराख, प्रार्थना विश्वास गरिराख, शान्त भइराख। तब एकजना छोरिने छ, एकजना लाने छ। त्यसै परमेश्वरले भन्नुभएको छैन। खेतमा काम गरिरहेका एकजनाले विश्वास गरिरहनेछन्, अन्य भाषा बोलिरहनेछन्, ती उठाइ लानेछन्। जो अशान्ति भएर मनमा धेरै कुरा खेलाइरहन्छन् ती त्यही संसारमा रहनेछन्। कसले भन्नुभएको छ? कसले? परमेश्वरले, होइन? त्यही भएर हामी शान्त भएर परमेश्वरको वचन खेलाइरहने, परमेश्वरको वचन बोलिरहने, परमेश्वरको अन्य भाषामा उहाँसँग कुरा गरिरहने, होइन? त पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। यति भन्दै आजका महिमा यतिमै परमेश्वरले मलाई आज्ञा गर्नुभयो, यति नै अगुवाई गर्नुभयो। फेरि आगामी मङ्गलबार हजुरहरूसँग भेट्ने, परमेश्वरको वचन छर्ने बाचा गर्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।